सबैजनालाई नमस्ते। मेरो नाम हो दिपेश पोखरेल। मैले तपाईहरुलाई जापान सम्बन्धी विभिन्न जानकारीहरु भिडियो मार्फत दिँदै आइरहेको छु। आज पनि तपाईहरुलाई जापान सम्बन्धी यस्तै एउटा जानकारीमूलक भिडियो प्रस्तुत गर्ने विचार गरेको छु। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। साथीहरु, तपाईहरुले मेरो पहिलेको भिडियो हेरेर धेरैजनाले कमेन्ट गर्नुभएको छ के भने जापानमा स्टुडेन्ट भिजामा आइसके पछाडि एक महिनामा कति कमाउन सकिन्छ भनेर। त्यसै अनुरूप आज मैले तपाईहरुलाई जानकारी दिनको लागि मसँग एउटा यो मेरो मैले स्टुडेन्ट भिजामा हुँदाखेरि काम गरेको एउटा स्यालेरी सर्टिफिकेट अथवा स्यालेरी सिट छ, जस अन्तर्गत यसमा लेखिएको छ के भने म यो पुरा तपाईहरुलाई देखाउन गइरहेको छु। यसमा लेखिएको छ, यो 2018 को हो, मैले पार्ट टाइम काम गर्दा अरुबाइतो गर्दाखेरिको। यसमा लेखिएको छ, मेरो नाम लेखिएको छ, जसमा मैले एक महिनामा 18 दिन काम गरेको थिएँ, 157 घन्टा 30 मिनट। एक महिनामा 18 दिन काम गर्दा 1,84,050 एन प्राप्त गरेको थिएँ। अब तपाईहरुको मनमा एउटा कौतूहलता जाग्न सक्छ कि एक महिनामा 18 दिन मात्रै काम गर्दा 157 घन्टा 30 मिनट, त्यसमा पनि स्टुडेन्टले जापानमा एक हप्तामा 28 घन्टा मात्रै काम गर्न पाउने जुन नियम छ, तर मैले 157 घन्टा 30 मिनट कसरी काम गरेँ, त्यो तपाईहरुको मनमा एउटा खुल्दुली हुन सक्छ। के भने मैले जुन महिनामा काम गरेको थिएँ त्यो महिनामा एक महिनाभरिमा मैले 18 दिन जुन काम गरेँ त्यसमा 2-3 दिन छुट्टी परेको थियो र त्यो छुट्टीको दिन पनि मैले त्यसमा काम गरेको थिएँ। एक हप्तामा 4 दिन 4 दिन मैले काम गर्दै आइरहेको थिएँ र त्यो काम गर्दै गर्दाखेरि मेरो त्यसमा छुट्टी परेको कारणले गर्दा मैले अलिकति बढी काम गरेको थिएँ। त्यो बढी काम गरेको कारणले गर्दाखेरि यसमा अलिकति बढी समय आएको छ। जापानमा के हुन्छ भने तपाईहरुले जब गाक्को पढ्नुहुन्छ, गाक्को पढ्दै जाँदा एक महिनामा कहिलेकाहीँ एक महिनैभरि पनि बिदा परिदिन सक्छ। त्यस्तो अवस्थामा तपाईहरुले गाक्कोमा गएर ल मलाई एक महिनामा काम गर्न पाउने एउटा मलाई सर्टिफिकेट दिनुहोस् अथवा त्यो पेपर दिनुहोस्, खामी दिनुहोस् भनेर माग्नुभयो भने तपाईलाई गाक्कोले दिन्छ र त्यो गाक्कोबाट पाएको खामीलाई चाहिँ जुन ठाउँमा काम गर्नुहुन्छ त्यो ठाउँमा चाहिँ मैले योभन्दा अलि धेरै काम गर्न पाऊँ, मेरो गाक्को बिदा छ भनेर भन्नुभयो भने त्यस्तो पेपर लगेर गएपछि त्यो काम गर्ने ठाउँमा पनि तपाईहरुलाई नर्मल 28 घन्टाभन्दा अलिक बढी 40 घन्टासम्म चाहिँ काम गर्न पाउने भनेर सिफ्ट राखिदिन सक्छ। त्यो गर्नुभयो भने तपाईले 28 घन्टा मात्रै काम गर्ने जरुरी हुँदैन, त्योभन्दा बढी काम गर्न सक्नुहुन्छ। आफ्नो समय अनुकूल मिलाएर कसैको बिहानको गएको हुनसक्छ, कसैको दिउँसोको हुनसक्छ, आफ्नो समयलाई मिलाएर कसैले राति काम गर्नुभयो भने अलिकति बढी ज्याला पाउन सक्नुहुन्छ, कसैले कम पनि पाउन सक्नुहुन्छ। अब दिउँसो राति काम गर्नुभयो भने तपाईले नर्मलभन्दा 25% ज्यादा स्यालेरी पाउन सक्नुहुन्छ एक घन्टामा भने, कसैले दिउँसो काम गर्नुहुन्छ भने मिनिमम रेट जो छ त्यही अनुसारले पाउनुहुन्छ। र मेरो बारेमा कुरा गर्नुपर्दा मैले जुन तपाईहरुलाई यो पेपर देखाइरहेको छु यसमा एक महिनामा 18 दिन काम गरेर मैले 1,84,050 एन जुन पाएको थिएँ त्यो मैले ब्याङ्कमा पाएको थिएँ। र अर्को कुरा के भने तपाईहरुले नेपालबाट जापानमा आउँदाखेरि जुन पैसा खर्च गरेर आउनुभएको हुन्छ त्यो पैसाको लागि चाहिँ जापानमै मात्र बस्नको लागि 28 घन्टा काम गरेर सायद लगभग तपाईहरुले जापानको गुजारा त चलाउनुहुन्छ, गएको फी तिर्न, कोठा भाडा तिर्न, मोबाइलको पैसा तिर्न लगायत खानदान यताउति हिँड्नको लागि सबै पैसा पुग्छ। तर नेपालबाट पैसा खर्च गरेर आएको हुन्छ र केही पैसा कमाऊँ भन्ने नै धारणा बोकेर आएको हुनाले गर्दा सबैजनाले अलिकति पैसा कमाऊँ, केही पैसा घर पठाऊँ भन्ने सबैले सोच्नु नै हुन्छ। त्यसको लागि अर्को एउटा छुट्टै काम नगरिकन हुँदैन। त्यसको लागि मैले तपाईहरुलाई योभन्दा अगाडिको भिडियो मार्फत भनेको थिएँ कि यदि तपाईहरुले कुनै ठाउँमा काम गर्नुहुन्छ भने एक ठाउँमा काम गरेको पैसा मात्रै तपाईहरुले ब्याङ्कमा आउने सिस्टम बनाउनुहोस् भनेर। त्यसै अन्तर्गतले कुनै एउटा ठाउँमा ब्याङ्कमा आएको पैसालाई तपाईहरुले अर्को ठाउँमा पनि काम गर्नुहुन्छ भने त्यो ठाउँको पैसालाई पनि त्यही ब्याङ्कमा आउने चाहिँ नबनाउनुहोस्। जापानमा धेरै जसो मान्छेहरूले एउटा काम गर्नुहुन्छ, त्यसको एक ठाउँको पैसा चाहिँ ब्याङ्कमा आउँछ, अर्को ठाउँको पैसा चाहिँ हातमा आउने अथवा ह्यान्ड क्यासको कामहरू धेरैले गर्नुहुन्छ, त्यो चाहिँ कतै पनि देखिँदैन। यदि एकतिर ब्याङ्कमा आउने काम गर्नुभयो र अर्कोतिर चाहिँ हातमा दिने पैसा जुन ह्यान्ड क्यासको काम गर्नुभयो भने त्यो ह्यान्ड क्यासको काम गरेको चाहिँ तपाईँहरूको डिटेल्स कतै पनि नदेखिने कारणले गर्दाखेरि एकै महिनामा दुई ठाउँ काम गर्दाखेरि पनि काम पैसा चाहिँ धेरै आउँछ, तर सिस्टममा चाहिँ तपाईँहरूको 28 घन्टा मात्रै काम गरेको देखिने कारणले गर्दा तपाईहरुले आगामी दिनहरूमा भिजाको लागि रिन्यू गर्ने बेलामा समस्या त्यति साह्रो पर्दैन। जो मान्छेहरू जापानमा आउनुहुन्छ नेपालबाट, उहाँहरूले केही न केही त जापानिज भाषा सिकेर आउनुभएको हुन्छ। यहाँ आइसकेपछि अझ त्यसलाई इम्प्रुभ गर्ने कुरा हो, हेरेर देखेर सुनेर धेरै कुराहरू भाषाकोमा अलिकति इम्प्रुभ गर्न सक्नुहुन्छ। तर मेन भनेको बेसिक भनेको तपाईँहरूले जापानमा आउनुभन्दा अगाडि नेपालमै सिकेर आउनुभयो भने चाहिँ सबैभन्दा राम्रो। नेपालमा जति धेरै राम्रोसँग भाषा सिक्नुहुन्छ जापानमा काम पाउनको लागि त्यति नै धेरै राम्रो सजिलो हुन्छ, छिटो पनि पाउन सकिन्छ। भाषा राम्रो छ भने त्यही अनुसारको काम पाउन सक्नुहुन्छ भने भाषा अलिक कमजोर छ भनेदेखि काम पाउनको लागि केही समय पर्खिनु पनि पर्ने हुनसक्छ। तपाईँहरूले नेपालबाट बोकेर ल्याएको पैसा जापानमा खर्च गरेर एक दुई महिना काम नपाइकन त्यतिकै पनि बस्नुपर्ने हुनसक्छ। त्यो किनभने तपाईँहरूको भाषाको कारणले गर्दा। कसैले साथीभाइले तपाईँहरूलाई काममा लगाइदिनको लागि त्यसलाई भन्छ सेउखाइ गर्ने भन्छ, त्यो गर्नको लागि पनि तपाईँ कतिको भाषा जान्नुहुन्छ त्यो हेरेर लगाइदिने भएको कारणले गर्दा तपाईँले आफू चाहिँ राम्रोसँग प्रिपेयर भएर आउनुहुन म अनुरोध गर्दछु। र मसँग जुन मैले तपाईँहरूलाई देखाएँ यसमा एक महिनामा मैले 18 दिन काम गरेर 1,84,050 एन जुन कमाएको थिएँ। तर यो सबैजनाले यति नै कमाउनुहुन्छ भन्ने चाहिँ छैन है। कसैले एक दिनमा 4-5 घन्टा मात्रै काम गर्न सक्नुहुन्छ, कसैले त्योभन्दा धेरै पनि गर्नुहुन्छ, कसैले रातभरि पनि गरिदिनुहुन्छ। 2-3 दिन काम गर्ने रातभरि रातभरि, अनि त्यस पछाडि फेरि आएर 2-3 दिनसम्म चाहिँ कामै नगर्ने, एउटा मात्रै काम गरेर बस्ने पनि धेरैजना हुनुहुन्छ। त्यसै कारणले सबैजनाले मैले जति कमाएको छु त्यति नै कमाउनुहुन्छ। त्यही भएर जापानमा चाहिँ पैसै पैसा छ भन्ने पनि भन्न खोजेको पनि होइन मैले। तपाईँले काम पाउनुहुन्छ तपाईँको भाषाको अनुसारले र लिगल्ली 28 घन्टा काम गर्दै जानुहुन्छ भने जापानमा त्यस्तो कुनै समस्या छैन। तर एउटा काम मात्रै गरेर चाहिँ जापानको गुजारा चल्छ। तर हामी जस्तो नेपालीहरूले जापानमा आइसके पछाडि फलानाको छोरो त जापानमा छ अरे, फलानाको छोरी जापानमा छ अरे, तपाईँले घरमा त अब पैसै पैसा भइहाल्यो नि भन्ने जुन त्यो एउटा मानसिकता छ, त्यसको लागि पनि अलिकति हेल्प हुनको लागि चाहिँ अर्को एउटा काम नगरी नहुने भएको कारणले गर्दा त्यो पैसा चाहिँ तपाईँहरूले एकतिर ब्याङ्कमा आउने, एकतिर हातमा दिने पैसा जुन मिलाएर हेर्ने हो भने चाहिँ धेरै आउन आउँछ। त्यसैबाट बचाएर केही पैसा घर पठाउन सक्नुहुन्छ। यति भन्दै म आजको लागि चाहिँ यति नै अन्त्य गर्न चाहन्छु। यदि कसैलाई अझ धेरै कुराको केही जानकारी चाहिएमा कृपया कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, अथवा मलाई पनि डिस्क्रिप्सनमा लेखिएको मेरो फेसबुकको लिङ्कमा गएर मलाई पर्सनली म्यासेज पनि गरेर सोध्न सक्नुहुन्छ। कृपया यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर साथै च्यानललाई सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु होला, ताकि आगामी दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू तपाईँको मोबाइलमा नोटिफिकेसनमा आउनको लागि बेल बटनलाई पनि क्लिक गर्नुहोला। हस्त, नमस्ते, सायोनारा।